1.5 वर्ष भित्रमा यति ठुलो आँधीबेहरी यहाँ आउँछ, यो मुलुक नै रहन्छ कि रहँदैन 1.5 वर्षमा, त्यो ठाउँमा हामी पुग्छौँ। व्यवस्था फ्याँक्यो भने सबै थोक गयो, होइन, लोकतन्त्रभित्र व्यवस्था फ्याँक्ने हो, चेन्ज गरौँ, यो हुँदैन अब, यो we can not tolerate this. सही व्यक्तिले कामै गर्न पाएनन्, असल व्यक्तिले मुलुकमा हाँक्नै पाएनन्, फटा लुच्चाहरूले चाहिँ नि यो सिस्टममा बसेर गरिरहेका छन्। दलका नेताहरूलाई आज हिम्मत छैन कि देशव्यापी चुनिने। आज प्रचण्डले गयो देशव्यापी चुनिएर बालन शाह गयो भने बालन शाहले जित्छ, म तपाईँलाई बताइदिन्छु। आज तपाईँको देउवा अगाडि बढ्यो, यता रवि लामिछाने जित्छ, आज बताउँछु र साँच्ची बताउँछु तपाईँलाई। आज म त्यसै बनाए होइन, आज राजा नागरिक हो, राजा उत्रेर उड्यो भने उसले पनि जित्न सक्छ, त्यो बताइदिन्छु म तपाईँलाई। त्यो अवस्था छ, किनभने नेताहरू यति घृणित भइसक्यो सिस्टममा, यति भ्रष्टाचार मौला। एनसाल हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो। यो व्यवस्था फ्याँक्न खोज्नेहरू सबै चाहिँ अपराधी हुन्, देशद्रोही भन्छन्। यो बुझ्दैनन् कि हामीले जुन सिस्टम अपनायौँ 7 सालमा, कम्प्लिटली गलत सिस्टम हामीले अपनायौँ, त्यही सिस्टमले आज हामीलाई यो अवस्थामा पुर्याएको छ। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामीलाई सुहाउँदै सुहाएन, यसैको कारण हो आज यो भएको छ। किनभने यो सिस्टममा के भइदियो, घुस खुवाएर, बुथ क्याप्चर गरेर, गुन्डागर्दी गरेर, पैसा खर्चेर सट्ट चुनिएर आउँछन्, पार्लियामेन्टमा पस्छन् र ती बदमास डाकाहरू जो आउँछन् त्यही पैसा देशी विदेशी पैसा चलखेल गरेर त्यहाँ मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, बनेर भनेदेखि प्रधानमन्त्री खुट्टा झार्छन्। सधैँ अस्थिरता, सधैँ अस्थिरता। मेन बेसिक रोग भनेको भ्रष्टाचार नै हो। अब नेक्स्ट क्वेसन आउँछ, त्यो भ्रष्टाचार, त्यो एड्स, त्यो कोरोना कहाँबाट आयो, किन आयो, किन त्यो फस्टाइरहेको छ? प्लिज राम्रोसँग बुझ्नुहोस्, यो नेताहरूले गर्नेवाला छैनन्। मन्त्रीले जे भने पनि, प्रधानमन्त्रीले जे भने पनि हामी नेपालीहरू भर्चुअली डुबिसकेका छौँ। किन त? वाइ? यो रोग के हो? यहाँ धेरै कुरा उठ्यो, भ्रष्टाचार भनियो, सरकार चलाउने नीति भनियो, पोलिटिकल पार्टीहरू सबै त भनियो, तर रोग एक्ज्याक्टली हामी डाक्टरमा के हुन्छ, एउटै रोग हुन्छ त्यहाँ, त्यो रोगलाई पहिचान नगरुन्जेलसम्म चाहिँ नि औषधि गर्नै सकिँदैन। अब आज ज्वरो लिएर आएको मान्छे छ, सानो ग्ल्यान्ड छ कतै, अब त्यो टिबी पनि हुनसक्छ, टाइफोइड पनि हुनसक्छ, एड्स पनि हुनसक्छ, एनिथिङ। त्यो डायग्नोसिस नगरौँ, टाइफोइडको मान्छेलाई मलेरियाको औषधिहरू काम लाग्दैन, मलेरिया भएको औषधि मान्छेलाई चाहिँ मैले एड्सको औषधिहरू काम लाग्दैन। So the most important diagnosis गरौँ के हो, 7 सालदेखि अहिलेसम्म हाम्रो के रोग हो जसले हामीलाई उठ्नै दिएन, हामी मरणान्त अवस्थामा पुगेका छौँ। र मैले हेर्दाखेरि त्यो मेन बेसिक रोग भनेको भ्रष्टाचार नै हो। अब नेक्स्ट क्वेसन आउँछ, त्यो भ्रष्टाचार, त्यो एड्स, त्यो कोरोना कहाँबाट आयो, किन आयो, किन त्यो फस्टाइरहेको छ? यो चाहिँ नि कुनै पनि राजनीतिक दलले, कुनै पनि राजनीतिज्ञले यसको चाहिँ नि कसैले पनि विचार गरेनन्। सबैजना ओ लोकतन्त्र, गणतन्त्र, नेपालीको स्वतन्त्रता कुरा त गरेका छन्, बट why are we यो सिचुएसनमा हामी किन छौँ भन्दाखेरि भ्रष्टाचार is the main. अब त्यो भ्रष्टाचार किन मौलाएको त, केले गरेर त्यो भ्रष्टाचारले मलजल गरिरहेको छ? र मैले हेर्दाखेरि हामीले जुन सिस्टम अपनायौँ 7 सालमा, कम्प्लिटली गलत सिस्टम हामीले अपनायौँ, त्यही सिस्टमले आज हामीलाई यो अवस्थामा पुर्याएको छ। नेतागणलाई भन्यो भनेदेखि ओ यो सिस्टम, यो व्यवस्था फ्याँक्न खोज्नेहरू सबै चाहिँ अपराधी हुन्, देशद्रोही भन्छन्। यो बुझ्दैनन् कि व्यवस्था फ्याँक्नु र लोकतन्त्र फ्याँक्नुमा आकाश जमिनको फरक छ। लोकतन्त्र हामीलाई चाहेको छ, तर लोकतन्त्रभित्र जुन सिस्टम हामीले अपनायौँ 7 सालमा, त्यसले आज हामीलाई यो गराएको छ। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामीलाई सुहाउँदै सुहाएन, यसैको कारण हो आज यो भएको छ। किनभने यो सिस्टममा के भइदियो, सानो पकेटबाट घुस खुवाएर, बुथ क्याप्चर गरेर, गुन्डागर्दी गरेर, पैसा खर्चेर सट्ट चुनिएर आउँछन्, पार्लियामेन्टमा पस्छन् र ती बदमास डाकाहरू जो आउँछन् त्यही पैसा देशी विदेशी पैसा चलखेल गरेर त्यहाँ मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, बनेर भनेदेखि प्रधानमन्त्री खुट्टा झार्छन्। सधैँ अस्थिरता, सधैँ अस्थिरता। अनिखेरि इलेक्सन भयो, मन्त्री हुन पाए, पैसा कमाउनु पर्यो नेक्स्ट इलेक्सनको लागि। यो हो हाम्रो मूल जरा भनेको यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हाम्रो, यसले हाम्रो डेमोक्रेसीलाई खतरामा पारिन्छ। किनभने सिस्टम राम्रो हो, त सिस्टम दोहोऱ्याउने ती व्यक्तिहरू जसले ल्याए व्यक्ति मरेर गए। त्यो त्यागी तपस्वीहरू जो थिए, जो भारतको सङ्ग्राममा उनीहरूले साथ दिए र त्यो भारतको सङ्ग्रामबाट नेपालमा उनीहरूले लडेर चाहिँ त्यो ल्याए, त्यही सोच, त्यो इन्डियाको त्यो सङ्ग्रामको विशुद्ध व्यक्तिहरूको सोच लिएर यहाँ आएर के गरे, त्यो इन्डियाको सिस्टम ख्वात्तै यहाँ ल्याइदिए। यो त्यसमा बुझेन कि there is another system, अर्को सिस्टम पनि हुन्छ यहाँ। नेपाललाई त्यो सुहाएको थिएन कम्प्लिटली। हामी यहाँ we were uneducated, यस्तो विकटको भूमि थियो, त्यो हामीले सुहाएको थिएन। अनफर्चुनेटली त्यो नेताहरूले त्यो सोचेर ल्याए। उनीहरू बिल्कुलै त्यागी हुन्, तपस्वी हुन्, धेरै आदरणीय व्यक्ति हुन्, तर म भन्छु सिस्टम उनले जो ल्याए कम्प्लिटली गलत ल्याइदिए। आज 7 सालदेखि आजसम्म why are we in यही सिचुएसनमा किन हामी आज यहाँ बसेर फलानले नोबेल प्राइज पायो, फलानले चाहिँ यो पायो भने किन भनिरहेका छैनौँ नेपालमा? आज हाम्रो प्लेन संसारभरि गएको छ, we are number 1, हाम्रो एयरपोर्ट नम्बर 1 सिङ्गापुर बनाएको गएर, हाम्रो एयरलाइन्स नम्बर 1 किन भन्न सकेका छैनौँ? हाम्रो यति चाहिँ हाम्रो निर्यात गर्छौँ, यतिवटा कल कारखाना छ, किन भन्न सकेका? किन हामी यही कुरामा, किन हामी यो अवस्थामा किन हामी बोलिरहेका छौँ? अब हेर्नुहोस्, सिस्टम टोटली तपाईँहरू प्लिज राम्रोसँग बुझ्नुहोस्, यो नेताहरूले गर्नेवाला छैनन्। यही नालीमा यही दलदलमा फस्टाइराखेका छन्। यो बाहेक यिनले अरू कोही देख्दा पनि देख्दैन, गर्न चाहँदा पनि चाहँदैन। र मेरो भनाइ अब यो सिस्टम फ्याँकेर लोकतन्त्र बचाउने हो भने फ्याँकौँ र let us go to कार्यकारीतिर जाउँ। भयो भने के हुन्छ भनेदेखि आज के भएको छ, इक्जाम्पल दियो, रवि लामिछाने भनौँ, तर सुरेन्द्र केसी भनौँ, हामी अनुराधा कोइराला भनौँ, हामी चाहिँ नि भनौँ एनी सन्दीप रुइत भनौँ, जो चाहिँ नि देखिया छ, काम गर्न क्षमता देखाएका छन्, यस्ता व्यक्तिहरू यहाँ छन्। इक्जाम्पल दिएँ मैले, धेरै छन् यस्ता। उनी आज यहाँ यस्तो कार्यकारी ठाउँमा पुग्यो भने त उनले काम त गर्न सक्छ नि, स्वच्छ छन्। त तिनीहरू आज यो सिस्टममा बिलाएका छन्। त्यो 400को हुलमा आज रवि लामिछानेको 21वटा सिट छ, के गर्न सक्छ? खालि उसले बोल्न मात्र सक्छ, तर उसको कार्यान्वयन के पनि हुँदैन। आज लिङ्गदेनको पार्टीले 1बाट 15 पुर्याएको छ, भेरी गुड, उसको फिलोसफी म नमानु, तर 15बाट के गर्न सकेको छ त? बाहिर खालि बोल्न, तर कसले उसलाई त्यही पुराना पार्टीहरू जो यही दलदलमा फसेर पैसा कमाएका छन्, भ्रष्टाचार मौलाउन यिनीहरूले दिएका छन्, तिनले सबै चाहिँ उनले राज्य गरिरहेका छन्, यिनको त बिलायो नि। तर अब त्यही ठाउँमा एउटा व्यक्ति, असल व्यक्ति, यङ व्यक्ति, दाग नलागेका व्यक्ति, क्षमता देखाएको व्यक्ति, जस्ट एकै पछाडिमा पारस खड्का भनौँ, क्रिकेटर कहाँबाट कहाँ पुऱ्यायो छन् नि। माने हामी कुनै पनि क्षेत्रमा कुरा गर्न सक्छौँ भनेदेखि त्यस्तो एउटा कुनै प्रोफेसर होला कि लयर होला कि टिचर होला कि एनीबडीले चाहिँ ठाउँ पायो भनेदेखि, स्पेस पायो भने त्यसले हामीलाई कहाँ पुर्याउन सक्छ? किनभने देशव्यापी चुनिन्छ, सबैले उसलाई एक्सेप्ट गर्छन्। मधेसी, पहाडी, बाहुन, छेत्री, नेवार, तामाङ, गुरुङ सबै धर्मले उसलाई मान्छन् र उसको काम हुन्छ त्यो सानो पकेटलाई बजेट पठाउने। आज के भएको छ, बजेट चाहिँ नि सबै तिनवटा नेताको उसमा गएको कि होइन म्याक्सिमम बजेट। तर उसले त देशव्यापी हेर्नु पर्यो, परराष्ट्र नीति देशव्यापी हेर्छ उसले, आर्थिक इक्विटी उसले देशव्यापी हेर्छ, सबै जात जाति उसले हेर्छ। भने हामी त्यो सिस्टम हामी किन नअपनाउने? अब बेला आयो, यही पार्लियामेन्टबाट गर्न सकिन्छ, तर नगर्ने हो भनेदेखि यही सिस्टम अब के सबैजना भन्छ 84को मिसन, आखिर जित्ने, आखिर इलेक्सन त्यही हो, व्यक्ति त्यही हुन्, आउँछन्, असल व्यक्ति आउँछन् बिलाउँछन्, फटा व्यक्ति आउँछन् मौलाउँछन्, सिस्टम त्यही भइसक्यो। असल व्यक्ति आउँछ बिल्कुलै बिलाएर जान्छ, केही गर्न सक्दैन, देखिसक्यो। प्रेम सुवाल सधैँ बोल्न भएको छ, खोइ त के असर पर्छ त? पर्दैन नि। त्यसैले म भन्छु हाम्रो यो system number 1 is the root cause हाम्रो आजको स्थिति। यसलाई तपाईँ बुद्धिजीवी वर्गहरू आज यहाँ तपाईँहरू चाहिँ नि तपाईँहरूले क्याम्पेन गरिदिनु पर्यो, दलहरूले गर्दैनन्। कसैलाई पनि दलका नेताहरूलाई आज हिम्मत छैन कि देशव्यापी चुनिने। आज प्रचण्डले गयो देशव्यापी चुनेर बालन शाह गयो भने बालन शाहले जित्छ, म तपाईँलाई बताइदिन्छु। आज तपाईँको देउवा अगाडि बढ्यो र यता रवि लामिछाने, रवि लामिछाने जित्छ, आज बताउँछु र साँच्ची बताउँछु तपाईँलाई। आज म त्यसै बनाए होइन, आज राजा नागरिक हो, राजा उत्रेर उड्यो भने उसले पनि जित्न सक्छ, त्यो बताइदिन्छु म तपाईँलाई। त्यो अवस्था छ, किनभने नेताहरू यति घृणित भइसक्यो सिस्टममा, यति भ्रष्टाचार मौला एनसेल हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो। एक जमाना थियो धमिजा काण्ड, जहाँ मैले गिरिजाबाबुसँग मैले झगडै परेको थियो, त्यो भएदेखि यो अहिलेको हेर्दा आकाश जमिनको चाहिँ फरक छ भने कहाँ भ्रष्टाचार कसरी मौलायो। 46 सालको गिरिजाबाबुको धमिजा, आज चाहिँ नि प्रचण्डको चाहिँ नि हाम्रो यो 80 सालको चाहिँ नि एनसेल काण्ड। मलाई भन्नुहोस् त, यही हो नेपालले खोजेको, यही हो भ्रष्टाचार यसरी मौलाउनु दिने हो त हामीले? कारण के त? त्यसैले अब हेर्न एज अ डक्टर, म पेसेन्टको मान्छेको डाक्टर हुँ, तर यी पोलिटिसियन भनेको देशका डाक्टर हुन्। यिनले त रोग पहिचान गर्नु पर्यो, इलाज गर्नु पर्यो, र त्यो गर्ने हिम्मत कसैलाई छैन, नेताहरू गर्दैन। यसैमा फस्टाए, यसमै रमाएका छन्। जो चाहिँ नि अब हामी भन्छौँ सही व्यक्ति सही ठाउँमा मात्रै पुऱ्याइदियो नेपाल बन्छ। अघि यहाँ धेरै कुरा आयो, इक्विटी चाहियो, सब पहिचान हुनु पर्यो, I agree, त्यो सबै चाहिन्छ। त त्यसको लागि त यो सिस्टमबाट हुनेवाला छैन। देख्नुभयो, त्यत्रो हामीले चाहिँ नि प्रदेशको लागि कति लड्यौँ, कति लड्यौँ प्रदेशको लागि, आज प्रदेश कहाँ पुग्यो भन्नुहोस् त। हामीले त्यही पहिचान सम्मान उत्थान र मेरो नारै थियो मेरो, पहिचान सम्मान र उत्थान गरौँ। खै त केही भयो त? अहिले त्यही चलखेल मात्रै हो भनेदेखि यो सिस्टम भएन। त्यसैले तपाईँहरूले प्लिज विचार गरिदिनुहोस्, यो लै लैमा नलाग्नुहोस्। ओ व्यवस्था फ्याँक्यो भने सबै थोक गयो, होइन, लोकतन्त्रभित्र व्यवस्था फ्याँक्ने हो, चेन्ज गरौँ, यो हुँदैन अब, यो we can not tolerate this. सही व्यक्तिले कामै गर्न पाएनन्, असल व्यक्तिले मुलुकमा हाँक्नै पाएनन्, फटा लुच्चाहरूले चाहिँ नि यो सिस्टममा बसेर गरिरहेका छन्। त्यसैले अब यो आजको यो विद्वत वर्ग छ यहाँ, यो इन्फ्लुएन्सियल वर्ग छ यहाँ, मिडिया पनि छ यहाँ, यो एक प्रकारले क्याम्पेनै चलाउनु पर्यो। अब हिम्मत साथ अगाडि बढ्नु पर्यो। दलहरूले गर्दैनन्, हामी जनताले अब आवाज उठाउनु पर्यो, नत्र भने 1.5 वर्षभित्रमा यति ठुलो आँधीबेहरी यहाँ आउँछ, यसले सबै समाप्त पार्छ। मलाई बताइन्छु, मैले 36 सालदेखि म आन्दोलनमा बसेको मान्छे हुँ। I am telling you, 62 63को सालको त केही पनि हुने, त्यसको अगाडि त जे आउँदैछ त्यो त मामुली हुनेवाला छ। याद गर्नु, हरेक चाहिँ नि हाम्रो आन्दोलन, हाम्रो युद्ध, जनयुद्ध कम्प्रोमाइजमा टुङ्ग्यो, कहिले पनि या पोइन्टमा पुगेर टुङ्गिएन, सबै कम्प्रोमाइज। 7 साल कम्प्रोमाइज, 36 साल कम्प्रोमाइज, 46 साल कम्प्रोमाइज, 59 62 कम्प्लिट कम्प्रोमाइजमा कहिले पनि हामीले फ्याँकेनौँ, रटनलाई फ्याँकेनौँ, सहीलाई लिएनौँ, सबै मिलाइदियौँ। अब जुन आउँदैछ बताइन्छु, जुन आउँदैछ यो सिस्टम फ्याँक्नु भएन भनेदेखि जे आउँदैछ तपाईँ हामी सबैलाई असर गर्नेवाला छ। र यसपालिको त्यो अब चाहिँ टुङ्गोमा पुगेर मात्रै त्यो टुङ्गिन्छ, 1.5 वर्ष मात्रै लाग्छ। अगर अहिले बुद्धि पुऱ्याएन भनेदेखि तपाईँ हामीले बुद्धि पुऱ्याएनौँ, हामीले के इन्फ्लुएन्स गर्न सकेनौँ, दलका नेताहरूले कुहिएकाहरूलाई हटाउन सकिएन र यो नयाँ सोच जान सकिएन भनेदेखि हामी तपाईँ यो मुलुक नै रहन्छ कि रहँदैन 1.5 वर्षमा, त्यो ठाउँमा हामी पुग्छौँ। होस गर्नुहोस्, अब चाहिँ नि बेला आयो, सोच्ने बेला आयो। Thank you.